यो हो प्रकाशको गाउँ। यहाँका अधिकांश परिवारहरू गरिब छन्। छोरा कहिले ठुलो होला र सहर गएर पैसा कमाउला भन्ने आशमा बसिरहेका हुन्छन् यहाँका आमा बुवाहरू। यिनी हुन् प्रकाशका बुवा। उमेर त्यति धेरै नभए पनि 60 कटिसकेका जस्ता देखिन्छन्। यिनी हुन् प्रकाशकी बहिनी, सानी छिन्, ज्ञानी छिन्। यिनी हुन् प्रकाशकी आमा।
नम्बर खा खा, हेरौँ हेरौँ हेरौँ। ल ल ल हानौँ ल। ल हान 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 छिटो हान केटा। ल मैले हाने ल, यो मैले खाएँ है। के दसैँ के तिज के छठ केटा हो यार, यो तास साला तास पनि जहिले यस्तै यार।
काम गरिरहेछौ केटाहरू। प्रकाश खोइ त?
आएको छैन साहुजी।
होइन होइन साउजी, प्रकाश आएको थियो, बाहिरतिर गएको छ।
साथीले बचाउनु मात्रै खोजेको हो साउजी, खोइ हिजो त आउँदैन भन्दै थियो।
त्यसो भए म कहाँ पठाइदिनु है प्रकाशलाई?
ओइ प्रकाश, तँलाई साउले बोलाउँदै थियो, एकछिन भेटेर आइज। महिना महिना पुग्दैछ, पैसा दिनु होला भाइ। जा जा जा।
ए साथी, म एकछिन आउँछु, साउजीले बोलाइराख्नु भएको छ है।
ए प्रकाश, ल म पनि आउँछु यार, सँगै जाऊँ न।
कहाँ तिमी? काममा त देखिन त।
होइन होइन साउजी, प्रकाश आएको थियो, तपाईँ आउनुभन्दा अगाडि केही छिन अगाडि मात्र ऊ बाहिर गएको हो।
तिमीले भन्छौ भने ठिक छ। हेर भाइ, आज राति जसरी भए पनि काम सिद्ध्याउनु छ। त्यति सिद्ध्याउनलाई रातभरि बसेर भए पनि काम गर। ल जाऊ भाइ।
सुतिछ सर, साहुले पैसा नदिएको पनि धेरै भयो यार, के खाने होला यार, केही त छैन।
खै किन हो साहुले धेरै टारिसक्यो, भोलि त पैसा पक्कै दिन्छ होला।
भोलि दिएर के गर्नु यार, अहिले भोक लागेको छ, भोलि हामीलाई के को खान्छौ यार।
हेर साथी, आफूलाई त भोक पचाउने क्षमता एकदमै छ। सानो छँदाखेरि एक छाक खाएर त कति सुत्यो कति यार।
मलाई पनि थियो, तर के खै के भयो यार, सहर आएपछि त भोक पचाउनै सक्दिनँ।
एउटा आइडिया, ऊ त्यहाँ चिउरा छ होइन, त्यहाँ पानी छ, म तँलाई पानी दिन्छु, तँ त्यो चिउरा खा, मजाले सुत।
हो र? ए दे न यार दे, म त अहिले नै खाइदिन्छु।
ल ऊ त्यहाँ चिउरा ऊ त्यहाँ झिकेर खा है, म त सुतेँ है।
ल कहीँ छैन यार। हे यार, त पनि त्यत्तिकै जोक गर्छस् यार, केही त छैन त्यहाँ, खालि यही पानी।
मजा गरेको साथी, मजा गरेको। यस्तो गर्न, यो पानी खा है, यो मेरो छेउमा आएर मजाले सुत, खाना भन्यो भोलि खानु हुन्छ। लाइज टेन्सन नले।
हुन्छ खोइ ले, तँलाई पर्दैन क्या बानी भएको मान्छे।
ए यस्तो म हड्डीमा सुतौँ, कस्तो मान्छे छ यार,
ए सुत्न सुत, म सुतेँ त।
दिनभरि कामको प्रेसर, राति यार। ओ सोल्टी सिरक त छोड, यता दे न।
ए ल ल ल सबै
ल।
के हो यार।
स्याउ निदाएछ। त्यो भगवान्ले पठाइदिएको जस्तो छ। मजाले सुतेको। भाग्य भनेको यसरी चम्किन्छ। भगवान भनेको मान्नै पर्ने, खाँदै सुत्नु पर्यो कि क्या हो।
ए प्रकाश के आमा? होइन, आज प्रकाशसित कुरा गर्ने होइन भने धेरै समय पो भयो त त्योसित कुरा नगरेको।
अनि कहाँ उभिएर कुरा गर्ने त, बसेर कुरा गर्नु नि त।
ल बसौँ न त, आऊ। ल गइरहेछ।
हेलो बाबु, भाग्यमानी भइस् बाबु, तेरो स्वर अर्कै सुन्छु त बाबु।
आमा ढोक गरे है। सुतिरहेको थिएँ आमा, त्यसैले हो।
स्वर सुन्न मन लागेर फोन गरेको नि।
अनि बुवा कहाँ हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि बुवा?
बुवा पनि यतै हुनुहुन्छ, हामी सबलाई ठिकै छ बाबु यहाँनिर। तिमीले यहाँको केही चिन्ता गर्नु पर्दैन, तिमी आफ्नो ख्याल राख अनि खाना समयमा खाऊ नि।
होइन आमा, थोरै थोरै पैसा त कमाएको छु, आफूलाई मन परेको कुराहरू पनि खाने गर्छु। अनि बहिनीको के छ हालखबर आमा? बहिनी स्कुल त जान्छ नि होइन?
जान्छे जान्छे।
कति तिमी मात्रै कुरा गरेर म पनि कुरा गरौँ न छोरासित पहिले त।
ल ल, यहाँ बुवा कुरा गर्ने अरे, बुवासँग कुरा गर है।
ए बाबु, लु भाग्यमानी भए।
बुवा ढोक गरे।
अनि के छ बाबु तेरो हालखबर?
सन्चै छु बुवा। अनि हजुरलाई कस्तो छ नि? बहिनीलाई सम्झाएर हप्काएर जसरी भए पनि स्कुल पठाउनु है।
भइहाल्छ नि बाबै, तैँले यताको चिन्तै नगर न, हामी सबै मिलाइहाल्छौँ नि। अनि सुन त, दसैँमा त घर आउने होइन त?
बुवा म अष्टमीमा हिँडेर नवमीमा आउँछु होला।
ल ल ल, राम्रोसँग काम गरेस्। किन नवमीमा घर पुग्ने, मिलेसम्म फुलपातीको अघिल्लो दिन आइज न, नवमीसम्म त दसैँ आदि भइसक्छ। ल है त बाबु, ल ल, अहिले मैले फोन राखेँ, ल राम्रोसँग बसिस् है बाबु। ल।
हस् हुन्छ बुवा, म अहिले राख्छु है।
ए प्रकाश, जाने बेला भयो यार, जाउँ। ती केटाहरू पनि आइसक्यो होला।
होइन बिहानै भएछ, एक थाली मुखसुख धोएर जाउँ न यार।
मुख के को धुन्छ छ्या, बेलुका आउँदा अँगार भइहाल्छ, जस्ताको त्यस्तै हो। बरु जाउँ।
तेरो पनि सही हो, 7 पनि बज्न लागिसक्यो, फेरि साउले ढिलो गयो भने किच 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 मात्रै गर्छ।
साउ पनि त्यस्तै छ क्या, जाउँ छिटो छिटो जाउँ यार।
जाउँ त।
केटा यहाँ मैले यहाँ सघाएकै छैन, पख न पख यार।
ल छिटो छिटो देखाउ देखाउ, जति मिलायो नि त्यस्तै हो कि सोल्टी। आजको माल त मैले हो खाने,
आएको तास त कहीँ जाँदैन, आएको तास त यहीँ आइहाल्छ नि हो।
आजको त मैले। ल ल हान, ल हान, ल मेरो आयो है।
पख पख एकछिन। ल म पनि आएँ।
ल ल मेरो आयो।
ल यो फर्स्ट
ओइ के हेरेको?
किन हाल्नु काममा?
छोडिदिए ल, जाउँ नि।
त्यो लठेब्रे किन आयो?
ए केटा हो यार, यस्तो हेपेर त नबोल्ने। तिमीहरूको हेप्ने पनि एउटा सीमा हुन्छ नि यार, सब हेपेर बोल्ने यार।
के गर्छ यो लठेरोले?
तँलाई मैले के गरेँ? तैँले भन्न खोजेको के मलाई?
तँ लठेरो भनेर सुन्नुहोस्, तैँले भन्न खोजेको के मलाई?
ल लडा बोल्न यार।
तँ लठेरो भनेर सुन्नुहोस्, के भन्न खोजेको तैँले?
छोड्दे।
तँ बढी भइरहेछस् है।
होइन होइन, छोड्दैन,
जहिले बढी बोल्छ यार।
हेर प्रकाश, तैँले ती केटाहरूलाई हातै चाहिँ नहाल्नु पर्ने यार। थाहा छ ती केटाहरू लास्ट फटा छ नि, यहीँको लोकल हो यार।
हेर, साथी हुनको लागि साथी जस्तो व्यवहार पनि त हुनु पर्यो। मलाई त लाटो रिस उठ्यो, मैले त हिर्काइदिएँ।
होइन, रिस उठ्यो त्यो त हो, तर दसैँ नजिकिँदैछ यार, ती फटाहा केटाहरूले केही गरिहाल्यो भने?
त्यो पनि हो है, हातै त नाल्नु पर्ने हो, तर के गर्ने, रिसले खप्नै सकेन। सीमा हुन्छ नि कुनै पनि कुराको।
ल ल, सोचेर केही फाइदा छैन। साहुले यत्रो रातभरि काम गर्नु भनेर दिएको छ, त्यही बरु सकौँ। अहिलेलाई जाउँ।
जाउँ, जति टेन्सन लिए पनि काम त भ्याउनु पर्ने हुन्छ। जाउँ।
हो यार, जाउँ जाउँ। अँ भन्न।
एकदमै गाह्रो छ यार, कस्तो नट बोल्टै खुल्दैन।
ए खोल न खोल यार, अघि साहुले त्यत्रो गाली गरिरहेछ यार, अलिकति हेर न, यहाँ पनि त गाह्रो भइरहेछ यार, रातभरि काम गर भन्ने छ।
अनि तेरो माथि काम सब भ्याइसक्यो?
गर्दैछु यार, गर्दैछु, गाह्रो छ यार यहाँ पनि।
अब यो नट बोल्ट छ नि,
अँ भन्न।
आधी घन्टा भइसक्यो यार, यो खुल्दै खुलिरहेछ,
हो र? ल ल, राम्ररी गर्न यार।
बल्ल फिट भयो।
ल ल यार, म पनि यहाँ गर्दैछु, छिटै सकाएर जानुपर्छ है। अँ
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
बुवा के भयो, दादाको फोन लागेन?
लागेन छोरी, लागेन। हेर न, एक महिना भइसक्यो तिम्रो दादालाई फोन लगाउन खोजेको, मरे काटै लाग्दैन।
कतै हाम्रो छोरालाई कसैले
कसले के गर्छ? तिमी पनि नचाहिँदो नचाहिँदो कुरा सोध्छौ। पैसा कमायो होला, पैसा कमाएपछि हामी बाउ आमालाई कहाँ सम्झिन्छ र त्यसले?
त्यस्तो नभन्नु क्या, दादा यस्तो हुनुहुन्न।
के भयो त उसलाई? कि त उसलाई कसैले फकाएर उसको सबै पैसा खाइदिएको हुनुपर्छ।
पैसा खाइदिए पनि फोन त लाग्नुपर्छ नि। अब अर्को नम्बर फेरे पनि बा आमा मैले अर्को नम्बर फेरेँ भनेर त्यसले फोन गर्नुपर्छ कि पर्दैन भन त?
तपाईँ आफै गएर दादाले लिएर आउनु न।
अब अहिलेसम्म म सहर पनि गएको छैन छोरी, अब फेरि त्यो कहाँ काम गर्छ त्यो पनि थाहा छैन, कसरी जानु र?
भोलि त दसैँ, यसपालिको दसैँमा पनि छोरा घर नफर्किने भयो। बरु सहर कोही जाँदैछन् भने उनीहरूसँग तपाईँ पनि जानुहोस् न।
दसैँको बेला को सहर गइरहन्छ भने? सहरमा देश परदेश भएको मान्छे त गाउँ आउने बेलामा अब सहर जाने कुरा गर्छ तिमी।
त्यसो भए आलोक दादाको नम्बरमा फोन लगाउनु न।
छोरीले ठिक भनी, आलापलाई फोन लगाउनुहोस् न, उनीहरू दुईजना मिल्ने साथी पनि त हुन्।
हो, अहिले भने तिमीहरूले ठिक कुरो सम्झायो। आलाप, ल आलापको म घन्टी गयो, लौ त तिमी कुरा गर।
हेलो, को बोलेको?
हेलो बाबु,
मैले त चिनिनँ नि।
म प्रकाशको आमा बोलेको।
ए आमा बोल्नुभएको?
प्रकाशको मोबाइलमा कतिचोटि हामीले फोन लगाइसक्यौँ, फोनै लाग्दैन बाबु।
आमा प्रकाश त,
दसैँमा घरमा आउँछु भन्थ्यो, त्यहाँबाट हिँड्यो त प्रकाश। तिमीलाई फोन लागेर ढुक्क भयौँ। एकचोटि प्रकाशलाई फोन देऊ न बाबु।
आमा प्रकाश त गाडीमा च्यापिएर।
बुढी
बुबु आमाले के
बुढी बुढी, तिमीलाई के भयो? बुढी छोरी पानी लिएर आऊ। बुढी बुढी बुढी, हेलो बुढी, बुढी प्रकाशकी आमा, बुढी बुढी के भयो तिमीलाई, के भयो?
अब हाम्रो छोरा नआउने भयो।
यति सानो कुरामा यसरी बेहोसै होला जस्तो हुनुपर्छ त तिमीलाई? यो साल नआए आगो आउला नि त।
दादा यसै पालि आउनुपर्छ, नत्र म दादासँग बोल्दिनँ के।
अब हाम्रो छोरा कहिले पनि आउँदैन, गाडीमा च्यापेर।
नरो बुढी नरो, हेर अर्काले भनेको कुरामा त्यत्तिकै विश्वास गरिहाल्नु हुँदैन। हेर दसैँ आउन अझै एक दिन बाँकी छ, हाम्रो छोरो प्रकाश आउँछ, आउँछ के आउँछ, नरो नरो नरो, आउँछ अघि छोरी।
आमा आमा तपाईँले चिन्ता गर्नु पर्दैन, म पनि तपाईँको कान्छो छोरा जस्तै त हुँ नि।
भोलि त दसैँ पनि, कस्तो अप्ठ्यारोमा परेछु, न त हाँस्न नै सक्छु न त रुन। तर के गर्ने, कसलाई पो दोष दिनु, आफ्नै कर्म त हो नि। काम गरेर पनि खान नपाइने, कहिले पेट खाली, कहिले साउको काली, कहिले आफ्नै साथीहरूको उपहासको ताली। गरिब भएर बाँच्न पनि साह्रै मुस्किल हुँदो रहेछ। हुन त मभन्दा गरिब पनि छन् यो देशमा। मैले केही नभए नि एक छाक खान त पाएको छु, तर कसै कसैको त न त घर न त थर न त खाना नै पेटभर, केही पनि पाएका छैनन्।
हेलो, ए ल ल ल ल, म आइहालेँ।
बुढी चिन्ता नगर न, हाम्रो छोरो यसपालि नआए के भयो त, आगो त आइहाल्छ नि। फेरि हाम्रो छोरो जस्तै छोरी छिन्, उनलाई टिको लगाइदिए पनि त हुन्छ नि।
परार आउँछु भन्थ्यो, परार पनि आएन। पोहोर आउँछु भन्थ्यो, पोहोर पनि आएन। हाम्रो छोरो साह्रै सोझो भनेको त चलाक पो रहेछ।
आमा, दादा नभए पनि दादाको त फोटो छ नि, पहिला दादालाई टिका लगाइदिनु अनि मलाई टिका लगाइदिनुहोस्।
हो, हाम्रो छोरीले एकदम ठिक कुरा गरी, त्यसै गरौँ बुढी, त्यसै गरौँ ल।
आजको दिन त असत्यमाथि सत्यले विजय गरेको दिन हो। यदि हाम्रो छोरा सत्य रहेछ भने अवश्य आउँछ।
आमा।
बाबु विशेष आयो बाबु बस्न बस्न, यसलाई उता राख छोरी। बाबु बस, बिस्तारै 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 बाबु। हला, तैँले त मेरो छोराको बारेमा निकै अशुभ कुरा सुनाउँथिस् नि बुढी। मैले भनेको थिएँ नि तिमीलाई, हाम्रो छोरो एक दिन अवश्य आउँछ भनेर।
होइन बुवा, गाडीमा च्यापिएर भन्दा भन्दै फोन कट्यो।
मैले बारम्बार फोन गरेँ तर लागेन।
छोरा बस। बाबु तिम्रो आँखामा आँसु?
मम्मी, मैले मेरो सानो आमालाई सानोमै बिताएँ र मैले आमाको माया पाउन सकिनँ। आज आएर तपाईँले माया दिनुभयो। मैले भन्नै सकिनँ।
बाबु, बाबु होला, नरौ बाबु नरौ। हेर, हामी पनि त तिम्रो बुवा आमा जस्तै त हो नि। दाजुभाइ जस्तो यी प्रकाश छँदैछ, बहिनी जस्तो यहाँ छँदैछिन्। रुनुहुन्न बाबु, यस्तो शुभ साइतमा रुनुहुन्न। ल आँसु पुछ, अब टिका लाउँ बुढी। ल बाबु नरौ, बाबु नरौ, ल शुभ साइतमा रुनुहुन्न। ल ल टिका लाउन सुरु गरौँ। ल ल बाबु निधार यता ल्याऊ। ल ल।
नरौ न, नरौ नरौ।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसि गतिश्च पवने मानाञ्च दुर्योधने। श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसि गतिश्च पवने मानाञ्च दुर्योधने। शौर्यं शान्तवने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ल ल बाबु, विशेषै आयोस्। ल आला बाबु, अब तिम्रो पनि पालो। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसि गतिश्च पवने मानाञ्च दुर्योधने। शौर्यं शान्तवने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ल ल विशेषै आयोस् बाबु।